यसकी आमैको। यसकी आमैको।
हाम्रो प्राबिधिक चाहिँ बल्ल बल्ल आज भेट भयो हाम्रो प्राबिधिक जीसँग। मानव कङ्काल भेटियो भनेर भन्दाखेरि त फेरि ओभर हुन्छ होला होइन, त्यही हो। नमस्कार सबैजनालाई स्वागत छ। आजको नयाँ भ्लग स्टार्ट भइसकेको छ मेरो आफ्नै कोठाबाट होइन। तपाईँहरू पक्कै पनि सन्चै आरामै आनन्दै अनि सकुशलै हुनुहुन्छ होला। म पनि ठिकठाक छु, राम्रै छु। आजको भ्लग चाहिँ मेरो आफ्नै ठाउँबाट चाहिँ स्टार्ट गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ होइन, यस्तो खालको छ मेरो कोठा। अब चाहिँ के कस्तो हुन्छ सबै कुरा म हजुरहरूलाई आजको भ्लगमा पनि देखाउने कोसिस गरिरहेको छु। फेरि पनि अब बाख्रालाई घाँस काट्नलाई जानुपर्ने हुन्छ। यहाँनिर मेरो बाइकको चाबी है। मैले चाहिँ अहिले यो भ्लग स्टार्ट गर्नुको लागि यो ढोका बन्द गरेको थिएँ होइन, अहिले चाहिँ ढोका खोलिसक्यो है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बाइक है। म चाहिँ अहिले अनि बाख्रालाई घाँस अनि त्यहाँबाट दाउरा लिन हिँडेको बाइकमा होइन। अहिले चाहिँ म यतिखेर जङ्गलमा आइसकेको छु अनि त्यहाँबाट यहाँनिर चाहिँ यसो अलिकति भ्यूहरू हेरौँ न कस्तो रहेछ यतातिरको वन पाखाहरू, त्यो पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। ल है त गाइज होइन, एकदम राम्रो खालको भ्यू यहाँ मैले देखिरहेको थिएँ होइन। यो पाखा पखराहरू हेर्दाखेरि चाहिँ एकदमै मलाई रमाइलो लाग्छ, एकदमै दामी लाग्छ। सायद हजुरहरूलाई पनि एकदम राम्रो लाग्छ होला। यो पछाडिको पाखा देख्न सक्नुहुन्छ होइन, यो पाखा चाहिँ एकदमै राम्रो लाग्छ मलाई। ल है गाइज तपाईँले देख्न सक्नुहुन्छ यो पाखा होइन, एकदमै राम्रो पाखा। प्रायः गरी म वनतिर आउँदाखेरि चाहिँ यो पाखालाई हेरिरहेको हुन्छु होइन, एकदमै दामी लाग्छ यो पाखाहरू पखेराहरू। तपाईँहरूलाई पनि सायद मनपर्छ होला यस्तो पाखा पखेराहरू। आज चाहिँ मैले हजुरहरूलाई हाम्रो वन पाखाको डाँडा पाखाहरू देखाइरहेको छु होइन, हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो भन्नु होला। अहिले म फेरि अर्को पाखामा आइपुगिसकेको छु, यो पाखा पनि तपाईँलाई म देखाउन गइरहेको छु है। ल तपाईँले देख्न सक्नुहुन्छ यो पाखा, यो पाखा पनि एकदमै राम्रो पाखा छ है। प्रायः गरी यहाँनिर राम्रो भ्यू आउने गर्दछ। यहाँनिर हामीले भिडियोहरू पनि सुट गरेका छौँ। हुन त सबै पाखाहरूको आफ्नै नाम आफ्नै परिचयहरू छन् होइन, र यो पाखाको नाम चाहिँ पत्रेङ्गा ठेँड भनेर भन्ने गर्दछ। म चाहिँ घरबाट निस्केदेखि नै तपाईँलाई बाटो बाटोमा के कस्तो भइरहेको छ सबै कुरा देखाउँदै देखाउँदै गइरहेको छु होइन। यहाँनिर मैले अहिले पनि बाइक रोकेर यसो तपाईँलाई यहाँको भ्यूहरू देखाउने कोसिस गरेको थिएँ, तपाईँले हेरिहाल्नु होला। यतिखेर चाहिँ गाइज म होइन यो नेबुवा दोभान भन्ने ठाउँतिर आइपुगेको छु होइन। यो नेबुवा दोभानको छेउमा पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पाखा होइन, एकदमै राम्रो पाखा छ, जहाँ चाहिँ तपाईँले रङ रङको माटोहरू देख्न सक्नुहुन्छ। पत्रे पत्रे तपाईँको लेभल लेभलको यहाँनिर माटोहरू देखिएको छ होइन। माथितिर पहेँलो, त्यहाँबाट कालो, हरियो, सेतो, रातो है, यस्तो खालको माटोहरू चाहिँ मिक्स भएको हुन्छ हाम्रो यतातिरको पाखाहरूतिर देख्न सक्नुहुन्छ। एकदमै राम्रो खालको दृश्य। अनि मैले हजुरहरूलाई अर्को कुरा चाहिँ भन्नै पर्ने हुन्छ होइन, हाम्रो यतातिर वन पाखातिरको यो खोला नालाको जुन यो पानी हुन्छ होइन, यो पानी एकदम सङ्लो पानी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो बगिरहेको छ यो पानी। यो पानी चाहिँ एकदमै स्वच्छ हुन्छ, एकदम सफा हुन्छ होइन। यो पानी चाहिँ हामी डाइरेक्ट पिउन पनि सक्छौँ। जसले चाहिँ यसो गाउँघरतिर बसेर चाहिँ अलिकति वन पाखा देउराली भन्ज्याङ चौतारीतिर यसरी धाउनु भएको छ, उहाँहरूलाई चाहिँ सबै कुरा थाहा हुनसक्छ र कतिजनालाई थाहा पनि नहुनसक्छ है। वन पाखाको खोला नालाको आफ्नै परिचय हुन्छ, आफ्नै नामाङ्कन गरिएको हुन्छ। र यो बाटोमा चाहिँ होइन नेपाली सेनाहरू पनि हिँड्ने गर्नुहुन्छ र उहाँहरू यो बाटोबाट चाहिँ सिधै उता सिन्धुलीको तपाईँको रानीबासतिर चाहिँ जानुहुन्छ। वहाँनिर आर्मी क्याम्प पनि छ। त्यो भएको हुँदाखेरि यो बाटो चाहिँ कसैले भुलिन्छ कि झुक्किन्छ कि भनेर चाहिँ यहाँनिर यो जुन बोर्ड टाँसिएको छ है। त्यही हो गाइज होइन, यी हाम्रो वन पाखातिर चाहिँ यस्तो यस्तो खालको पाखाहरू हुन्छ है, हेर्नलाई पनि एकदमै दामी लाग्छ है। यस्तो खालको वन पाखा देखिँदाखेरि हेर्न पाउँदाखेरि प्रायः गरी मलाई चाहिँ यसरी नै वन पाखाहरू चाहिँ घुम्न पाऊँ जस्तो लाग्छ। अब हजुरहरूलाई पनि मैले जे जे हो जहाँ जहाँ हो देखाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो वन पाखाहरू है। अब चाहिँ मैले घाँस काट्नुपर्ने हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन हरियाली वन जङ्गल। अनि म चाहिँ बाइकमा आएको थिएँ, यो बाइक देख्न सक्नुहुन्छ, यो बाइकको चाहिँ यो साइड लाइट इन्डिकेटर भाँचिसकेको छ। जस्तो भए पनि I love my bike होइन, दामी। अब जस्तो भए पनि अब पहिला पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने घाँस दाउरा गर्नलाई चाहिँ पुरै भारी बोकेर नाम्लोमा चाहिँ पुरै बोकेर हिँड्नुपर्ने हुन्थ्यो भने अब अहिले चाहिँ जो बाइक छ, बाइकमा चाहिँ अलिकति सजिलो भइरहेको छ। प्रायः गरी बाइकमा अब मोटो भ्लगहरू पनि बनाउनु भइहाल्छ, यसो घुमघाम गर्न पनि भइहाल्छ, अनि त्यहाँबाट यसो सामानहरू बोकेर हिँड्नलाई पनि भइहाल्छ। हिरो कम्पनीको बाइक छ होइन, सुपर स्प्लेन्डर हिरो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यही बाइक लिएर चाहिँ म यसो खोला नालातिर यसो मन लागेको ठाउँहरूतिर घुमघाम गर्ने गरेको छु। मैले चाहिँ अनि बाइकलाई चाहिँ यतातिर घारीतिर ल्याएर राखिदिइसकेको छु होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ डोरी हो, घाँस बाँध्ने डोरी, अनि त्यहाँबाट यो चाहिँ हँसिया। अब यही हँसिया लिएर चाहिँ घाँस दाउरा काट्नुपर्ने हुन्छ है। अनि आज चाहिँ एकदमै टन्टलापुर घाम लागेको छ होइन, घाम पनि तातो तातो भइरहेको छ, एकदम गर्मी गर्मी जस्तो फिल भइरहेको छ। अब यो ज्याकेट चाहिँ मैले खोल्नुपर्ने हुन्छ होइन भने लास्टै पसिना आएर गर्मी भएर चाहिँ पुरै भिज्ने हुन्छ। त्यही भएर यो ज्याकेट खोलेर अब यहाँ राखिन्छ, त्यसपछि गएर घाँस सास काटिन्छ है त गाइस। यो चाहिँ मानव कङ्काल जस्तै छ होइन, यो हड्डी देख्न सक्नुहुन्छ है। जङ्गलमा चाहिँ यस्तो यस्तो चिजहरू पनि भेटिरहेको छ है। यो चाहिँ के भन्दाखेरि यहाँनिर गाईबस्तु अथवा तपाईँको गाई भैँसी अथवा गोरु के मरेको थियो त्यसको यहाँ हड्डी कुड्डीहरू रहेछ है। अब मान्छेहरू चाहिँ तर्सिने पनि गर्छ कि, यहाँ देख्न सक्नुहुन्छ यो टाउको होइन, कस्तो मानव कङ्काल भेटियो भनेर भन्दाखेरि त फेरि ओभर हुन्छ होला होइन। त्यही भएर यो चाहिँ गोरुको यो टाउको जस्तो देखिरहेछौँ होइन। ए ल हेरौँ, मैले चाहिँ अलिकति घाँस त्यहाँबाट थोरै दाउरा होइन बोझा बाँधिसकेँ। अब चाहिँ यो बोकेर मोटरसाइकलमा हालेर त्यसपछि लाग्नुपर्ने हुन्छ है त। ल गाइज, अब घाँस दाउरा पनि काट्यो होइन, त्यहाँबाट चाहिँ यसो फ्रेस पनि भयो है। पुरै तपाईँको खोलाको पानी चाहिँ एकदमै चिसो छ अहिले, लास्टै चिसो है। जस पानी पनि पियो। अब यी घाँस रेडी भइसक्यो होइन, अब लागिन्छ। प्राय गरी मेरो भ्लगहरू चाहिँ अहिले मेरो दैनिकीसँग सम्बन्धित रहेर आइरहेछ होइन। भ्लग कस्तो लागिरहेछ हजुरहरूलाई कमेन्ट गरिदिनु होला, अनि च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला। अब जबरजस्ती चाहिँ भन्न म सक्दिनँ होइन, सब्सक्राइब गर्नुहोस् सब्सक्राइब गर्नुहोस् भनेर चाहिँ म भन्न सक्दिनँ। यदि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यति भन्न चाहन्छु। अहिले मेरो प्राय गरी डेली बाई डेली भ्लगहरू मैले ल्याउने कोसिस गरिरहेको छु होइन। अब प्राय गरी अब डेली बाई डेली भ्लगको भ्लग भनेर पनि हुँदैन, राम्रो कन्टेन्ट खोज्नु पऱ्यो होइन। अझै चाहिँ दामी खालको भ्लगहरू दिन सक्नु पऱ्यो, तपाईँहरूलाई मनपर्ने खालको भिडियो ल्याउन सक्नु पऱ्यो, अनि मात्र म हुनेछु है। त्यही हो। अब तपाईँहरूलाई जे जस्तो भए पनि मलाई हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यही हो, गाउँघरको जीवन यस्तै हो होइन। अब जे होस् दाउरा घाँस वनपाखा यताउति है, डाँडाकाँडा सबै कुरा चाहिँ धाउनु पर्ने हुन्छ तपाईँहरूलाई। अब त्यही मैले जे गरेछु, म जे हुँ म त्यस्तै हुँ देखाउने कोसिस गरिरहेको छु हजुरलाई है। अब तपाईँहरूलाई कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन पर्दैन है, त्यसको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु। म अब तपाईँहरूलाई चाहिँ जे होस् मैले मेरो तर्फबाट हुन सक्ने कुराहरू चाहिँ मैले आफ्नो तर्फबाट जति सक्ने कुराहरू मैले चाहिँ दिने प्रयास गरिरहेको छु, त्यही हो। बाँकी कुरा चाहिँ अब तपाईँहरूले भिडियो हेरेरै मनन गर्न सक्नुहुन्छ। ल त गाइज होइन, यहाँबाट चाहिँ ऊ पर देख्न सकिन्छ होइन, यो चाहिँ ढेँडो है। गाइज हाम्रो प्राबिधिकजी चाहिँ यहाँनिर आउनु भएको छ। प्राबिधिकज्यू, ओ प्राबिधिकज्यू के छ हौ? ऊ प्राबिधिकजी चाहिँ यहाँनिर सिठो लिएर जाँदै हुनुहुन्छ, म उहाँसँग भेटघाट गर्न जाँदैछु। प्राबिधिकजी स्पिड कुदाउँदै हुनुहुन्छ अझै। हाम्रो प्राबिधिकजी चाहिँ बल्ल बल्ल आज भेट भयो हाम्रो प्राबिधिकजीसँग। ल है सर, अरू के छ त हालखबर सरको?
ए ठिकठाक छ। यस जङ्गल गएर कुचोको लागि यो लिएर आएको।
आमा, अनि सर त निकै दिन गायब हुनुभयो त यार। अनि
ए आलु रोप्दा रोप्दा गरेर आज यसो फुर्सद भएर आएको, फेरि भोलि गइहाल्नु आफ्नो।
ओहो, अनि एकचोटि दिनुहोस् न त त्यसकी भनेर।
त्यसकी आमैको।
यसकी आमैको।
ल हाम्रो प्राबिधिकजीसँग आज फेरि निकै दिन पछि भेटघाट भयो होइन। अब आफ्नै काममा व्यस्त हुनुहुन्छ प्राबिधिकजी पनि, म पनि आफ्नै काममा व्यस्त थिएँ होइन। फाइनली गाइज हाम्रो प्राबिधिकजी चाहिँ होइन मैले भेटघाट गरिसकेँ प्राबिधिकजीसँग। प्राबिधिकजी पनि यतातिर आउनु भएको रहेछ है, यस्तो यो कुच्ची भन्ने लिनलाई आउनु भएको रहेछ होइन। ठ्याक्कै बाटोमा भेट भयो प्राबिधिकजीसँग आज धेरै दिन पछि। अनि प्राबिधिकजी हाम्रो यहाँनिर श्रोताहरूलाई के भन्ने त नि?
श्रोताहरूलाई के भन्ने, अलिक 5-6 दिन हराएको थिएँ आफ्नै कामको बिजीले गर्दाखेरि, अनि आज जङ्गलतिर आएको थिएँ यो लिनुको लागि, यो झाडुमा लाउनुको लागि लिनुको लागि आएको थिएँ।
अनि लाइफ कस्तो चलिरहेको छ त बताइदिनुहोस् न अलिक है।
ए लाइफ त ड्यामेजै हो, त्यसकी भने जस्तो लाइफ।
ल है गाइजी, प्राबिधिकजी होइन, प्राबिधिकजी पनि अब दुःख गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, यस्तै हो। फाइनली गाइज म चाहिँ घर आइपुगिसकेको थिएँ होइन। यो आदेश सेस्की पनि भेट हो, अनि आदेश सेस्कीले फेरि उता चोकतिर जाउँ भन्दैछ होइन।
फाइनली गाइज अब हामीहरू चाहिँ मासु र चिउरा खाएर उता जाने विचार गरेर क्या हामी।
खालि गाइज अब हिँडेको चोकतिर होइन है।
गाइज हामी जाँदैछौँ, हामी अब गएर च्यापेसिल मासु चिउरा खाने हो के।
फाइनली गाइज हामी चाहिँ तरकारी बजारमा आइपुगिसकेका छौँ होइन। हाम्रो आदेश सेस्कीले यहाँ तरकारी यहाँनिर किन्न खोजिरहेछ है।
के ओ दाइ
गाइज यो हरियो खुर्सानी चाहिँ 20 रुपियाँ पाउ रहेछ होइन। टमाटर चाहिँ अहिले 20 रुपियाँ किलो भइसकेको रहेछ। अनि काउली चाहिँ कसरी छ अहिले? काउली 15 रुपियाँ किलो। ओहो, अहिले हरियो सागसब्जी चाहिँ हाम्रो ढल्के बजारमा चाहिँ एकदमै सस्तो भएको रहेछ होइन। आदेश एसकेलाई कस्तो लागिरहेछ, सस्तो कि महँगो?
यहाँबाट लिनु त्यसरी कहाँ हुन्छ?
ल गाइज, हाम्रो आदेश एसकेले चाहिँ पुरै यहाँ बार्गेनिङ गर्दैछ होइन।
के को बार्गेनिङ, पुरा ओरिजिनल कुरा गरेको नि।
हो,
अनि जबरजस्ती दिइरहेछ, त्यो पनि आधा आधा फुटेकै छ, छैन केही पनि त्यहाँनिर।
फाइनली गाइज हामीले चाहिँ अब किनमेल गरेर फेरि लाग्दैछौँ होइन। हामीले दुईजना पार्टनरहरू पनि भेटिसकेको छ होइन। के छ भने खबर केटाहरू, ठिक छ नि?
खान।
यो त ओभर हुन्छ त नि।
पुरा चोक्टो।
यिनीहरूले मोमो खान्छ, चाउमिन खान्छ,
यस्तो यार राम्रो हेर त।
60 लिएर हिँड्न भाइ।
त्यति हो, दुई हाफ। ल ल ल, मजाले बिन्दास तरिकाले।
ओके, माल सिकुटी
यो के हो? सुकुटी। हैं?
ढिलो झन् लाग्यो।
मैले चिउरा मात्रै देखेको छु, सुकुटी कहाँ छ? This is a चिउरा, ओन्ली सुकुटी।
अरे बाप।
ओ आजा आजा बेटा आजा, बस।
के गर्ने यस्तो मान्छे काम छैन।
गाइस, हामीहरू पुरा एकदम सेवन गरेर अब
दुई थाल चाहिँ खाइयो होइन, अनि अब लागिन्छ।
लागिन्छ।